नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा सिँढी चढेको अथवा सिँढीबाट झरेको देख्यौँ अथवा सिँढी नै देख्यौँ भने यसको अर्थ के हो त? सपना त हामी हरेक सबैले देख्छौँ, विभिन्न सपना देख्छौँ। सपना देख्दा हामीले अगाडि हाम्रो हुने जीवनमा आउने जीवनको अगाडिको परिस्थितिको बारेमा हामीलाई अलग्गै थाहा हुन्छ र कुनै सपना डराउना हुन्छन् भने कुनै सपनाहरू शुभ नै हुन्छन्। त्यहीमाथि एउटा सपनामा यदि सिँढी देख्नुभयो भने यो सपना पनि तपाईँले अर्थ जान्नुपर्ने खालको सपनाहरूमा मध्ये रहेको छ। सपनामा सिँढीको पाइलामा सिँढीमा चढेको देख्नु अथवा सिँढीको पाइलामा चढेको देख्नुभयो उता उभिएको देख्नुभयो भने यो शुभ सङ्केत होइन। यसले अर्थात् मानिसले आफ्नो जीवनमा धेरै प्रयास गरे पनि आफ्नो लक्ष्यतर्फ एक पाइला पनि अगाडि बढाउन सकेको छैन। यसको मतलब उनी आफ्नो लक्ष्यप्रति गम्भीर हुनुपर्छ। उसले आफ्नो लक्ष्य प्राप्तिका लागि अरू के कस्ता प्रयासहरू गर्ने भन्ने पनि समीक्षा गर्दछ। सपनामा सजिलै सिँढी चढेको देख्नुहुन्छ भने व्यक्तिले सपनामा सजिलै सिँढी चढेको देख्यो भने यसले शुभ चिन्ह बताउँछ। सपना विज्ञानका अनुसार यस्ता सपनाको अर्थ जीवनमा आउने कठिनाइहरूलाई पार गरेर सजिलै अगाडि बढ्नु हो। यसबाहेक केही लक्ष्यले तपाईँलाई पर्खिरहेको छ, तपाईँ त्यसतर्फ निरन्तर अघि बढिरहनु भएको छ भनेर बुझाइ हुन्छ। सपनामा सिँढीबाट ओर्लिरहेको देख्नुहुन्छ भने सपना विज्ञानका अनुसार यदि यस्तो सपना देख्नुभयो भने यसलाई तपाईँको दार्शनिक स्वभावलाई दर्शाउँछ। यसको मतलब एक निश्चित व्यक्तिले पहिले हरेक क्षेत्रलाई राम्रोसँग राम्ररी जान्दछ, त्यसपछि मात्र आफ्नो प्रयासहरू सुरु गर्दछ। यो पनि भन्न सकिन्छ व्यक्ति धेरै दार्शनिक स्वभावको छ र ऊ धेरै बुद्धिमानी छ। उसले के गर्नुपर्छ स्वत बुझेको हुन्छ र उसका हरेक कामहरू स्वत पुराहरू हुनेछन्। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।